अन्त ओभरटेक गर्नु त साह्रो पर्छ क्या हौ। एक्लैमा त साथी हो चारपट्टि भ्याउनु साह्रै पर्छ नि त। आम्मामामामामा लु बुझाबुझ छैन, ऊ तानिन्छ होला यसको गाडी। हेलो नमस्ते सबैजनालाई है, र फेरि पनि है नयाँ ब्लगमा स्वागत छ है तपाईँहरूलाई। र साथी हो मेरो चाहिँ योपालि पनि है त्यही हो, उता महाराष्ट्रबाट है लोड भएर अहिले म चाहिँ यता अहिले पेटमा आइपुगिसकेको छु है साथी। हिजो बेलुका चाहिँ यहाँसम्म चाहिँ आएर बसेको थिएँ होइन, र सामान चाहिँ यहाँ देख्न सक्नुहुन्छ यही खालको लोड भएको छ है। र अहिले चाहिँ योपालि चाहिँ जाँदैछु साथी हो गुजरात अहमदाबाद साइडपट्टिको माल लोड भएको छ है। हिजो बेलुका चाहिँ अलिकति ढिलै लोड भइदियो साथी हो होइन। र अब चाहिँ सफर चालु गर्नु आँटेँ साथी हो है। र कतिजना साथीहरूले चाहिँ भन्नुहुन्छ गाडी चलाएको चाहिँ अलिक हेरौँ देखेको छुइनँ भन्नुहुन्छ है साथी हो। र अब चाहिँ म गाडी चलाएको देखाउँदैछु तपाईँलाई है। अब किनभने फोन राख्ने जग्गा मेन चाहिँ त्यस्तो छैन नि त हो। अन्त अब सबै एक्लै गर्नुपर्छ, अब एक्लै पनि छु है। अन्त त्यसले गर्दाखेरि अप्ठ्यारो हुन्छ र चाहिँ खासमा अब चारपट्टितिरकोबाट है अब भिडियो गर्नु सकिँदैन हो साथी हो। अन्त त्यसले गर्दा नि। र अब चाहिँ हेर्नुहोस् है साथी हो, गाडी कुदाएको चाहिँ मैले है टक्कै 2 नम्बर हालिरहेको छु। योपालि पनि लोड हल्कै छ साथी हो, त्यस्तो बेसी छैन लोड है। अब कतिजना साथीहरूले चाहिँ अब गाडी कुदाएको देखेकै छैन कहिले पनि प्रायः भन्नुहुन्छ होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ टक्कै त्यहाँ फोन राखेर चाहिँ देखाइदिन्छु तपाईँहरूलाई। एक्लैमा त साथी हो चारपट्टि भ्याउनु साह्रै पर्छ नि त, उता पनि हेर्नु पऱ्यो हो। साथी अब चाहिँ यहाँबाट निस्किसकेको छु। अहिले चाहिँ म महाराष्ट्रमै छु है। यहाँबाट अब गुजरात तपाईँहरूको 50-60 किलोमिटर छ है। के गर्नु साथी हो, अब एक्लै हो होइन, चारपट्टितिरकोबाट चाहिँ भिडियो मैले खिच्नु सकेको छुइनँ है। त्यसले गर्दा चाहिँ अलिक त्यस्तो हुँदैछ साथी हो। र हेरौँ साथी अब अगाडि है आजको सफर कस्तो हुने रहेछ यो ट्रिपको भ्लगमा है तपाईँलाई देखाउने छु है। यो चाहिँ तपाईँहरूको एउटा पेट भन्ने बजार रहेछ है, यो चाहिँ त्यो जग्गा है साथी हो। ओहो यहाँनिर त के चाहिँ भयो, गाडी एक्सिडेन्ट भएछ साथी हो है यहाँनिर। आमामामामा ल आइसर गाडी रहेछ साथी हो। बाफ रे बाफ, पङ्गै गएछ नि त साथी हो, हेर्नुहोस् त। आमामामामामा ल यो चाहिँ हिजो बेलुका भएको होला है साथी हो यो घटना चाहिँ है। यहाँ देख्न सक्नुहुन्छ है। आमामा खतरा उयो भएछ नि त हौ, अगाडिको क्याबिनै पल्टिरहेको छ नि त साथी हो। अगाडि यो क्याबिन पल्टिने पनि गाडी त हाउडे त हाउडे नै हुन्छ एक प्रकारको साथी हो। अनि त्यसको त्यो जुन चाहिँ अगाडिको क्याबिन छ नि त्यो चाहिँ पल्टेर चाहिँ यस्तो अगाडिपट्टि आइरहेको छ हो। बाङबुङ भएछ नि त हौ, ड्राइभर त बाँच्यो क्या त हौ गाडी, त्यो गाडी साह्रो छ हौ साथी हो, के गर्नु है ड्राइभर लाइन है। यता त झन् साह्रै हो साथी हो, म त हरेस लाग्छ घरिघरि हो। र पनि अब खासमा चाहिँ यसो यता घुम्नु पनि हुने भिडियो बनाउनु पनि हुने भनेर मात्रै आएको साथी हो है। नभए मलाई पनि साह्रै यता त रहर त छैन नि गाडी कुदाउनु साथी हो। यसो तपाईँहरूलाई हल्का होइन भिडियोहरू बनाएर देखाउनुको लागि मात्रै हो खास चाहिँ है। अब हेरौँ कति जस्तो चाहिँ कुदाइ हुन्छ साथी हो होइन, साह्रै इच्छा त होइन यता चाहिँ है। जाम देखिरहेको छु साथी हो यहाँ अगाडि है, के को जाम लागेको नि, त्यही कारण उताबाट गाडी साथी हो एउटा आएको छैन हो। त्यहाँ देख्न सक्नु ए एउटा चौडा माल जाँदो रहेछ नि त साथी हो, त्यसले गर्दाखेरि चाहिँ जाम लागेको जस्तो लाग्यो है। यसले के ट्याङ्की लाँदैछ, जाम यहाँबाट छ, खतरै जाम छ, त्यही चौडा माल लाँदै रहेछ कि त्यसकै जस्तो चाहिँ लाग्यो मलाई चाहिँ है। मेरो विचारमा चाहिँ त्यसकै हो जस्तो चाहिँ लाग्यो त्यहाँ टर्निङमा है। जाएगा जाएगा पाजी, आराम से जाएगा, आरामले गइहाल्छ नि। यहाँ हेर्नुहोस् न जाम यो खालको लागिरहेछ नि त पछाडि पनि हो। ऊ त्यहाँ अगाडि जाँदैछ त्यो माल चाहिँ चौडा है, दुईवटा जाँदैछ क्या हो पनि अगाडि जस्तो लाग्यो। फेरि यो खालको गाडीहरूलाई चाहिँ हतार हुँदो रहेछ, हरेन बजाएको बजाएकै बजाएको बजाएको गर्छ। यहाँ अन्त यत्रो माल जाँदैछ हो, अन्त यस बाटो सानो छ, अन्त जाम पनि के नलागोस्। अब यसलाई पास गर्नु पनि अलिअलि साह्रो पर्छ। हेर्नुहोस् न कति चाहिँ निक्लेको छ अन्त, आमामामा यस्तो लोड छ। अन्त फेरि दाहिनेपट्टि ज्यादा निकालेको रहेछ यो मान्छेले, केही त देख्दैन अन्त ऊ अगाडि। यसको अगाडि पनि अझै एउटा जाँदैछ जस्तो लाग्दैछ। योहरू चाहिँ रहेछ है होइन, घरि यताबाट घरि उताबाट हो। यसलाई त अन्त ओभरटेक गर्नु त साह्रो पर्छ क्या हो। जग्गा त पाइयो पाउनु चाहिँ जा भाइ, अलिअलि चाप्दैन फेरि, साह्रो पर्छ नि हौ साथीहरू। फेरि यो खालको माल चाहिँ नि साथी हो, यो यता चाहिँ महाराष्ट्रमा चाहिँ चलानै गरेको छ भने पनि तपाईँहरूको राति चाहिँ कुद्नै पाउँदैन रहेछ नि त। अन्त यसको चाहिँ तपाईँहरूको बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ पर्मिसन हुँदो रहेछ है दिउँसो कुद्ने। त्यहाँबाट बेलुका भएपछि चाहिँ बाइचान्स अब राति आँटिहाल्यो है बाटोतिर भेट्यो भने चाहिँ सिधै 50,000 60,000को चलान गरिदिँदो रहेछ। मैले पनि योभन्दा अगाडि चाहिँ यो खालको माल लोड गरेको थिएँ नि त एकपल्ट होइन, तपाईँहरूले पनि देख्नुभयो है। अन्त त्यस्तो हुँदो रहेछ यो महाराष्ट्रमा चाहिँ फेरि त्यस्तो हुँदो रहेछ। अन्त बेलुका चाहिँ यो चौडा माल चाहिँ तपाईँहरूको चौडा हाइट होइन ट्याप्पै नपाउने क्या, त्यो खालको रुल रहेछ महाराष्ट्रमा चाहिँ। त्यसले गर्दा अब यिनीहरू पनि यसरी दिउँसै हिँडेको होला। फेरि बाटो यस्तो छ सानो है, तपाईँहरूले देखिहाल्नुभयो, जाम पनि के नलागोस् है सिङ्गल रोडमा, फेरि खर्च बचाउने चक्कर हुन्छ सबै होइन प्रायः। हेर्नुहोस् न यो अझै एउटा जाँदैछ अगाडि हो, यो पनि त्यस्तै चौडा रहेछ। एउटालाई त ओभरटेक गरेर आइयो, फेरि अझै एउटा यहाँ रहेछ हो, केही त देख्दैन अन्त दुईपट्टिबाट के गर्यो फेरि। यहाँ हेर्नुहोस् न अन्त दुई गाडी पो जाँदो रहेछ त अगाडि अझै साथी, एक गाडी यहाँ रोकिराखेको रहेछ हो। यहाँ हेर्नुहोस् न अन्त आम्मामा यो खालको मालहरू है, ला के गर्दैछ, ला के चाहिँ गरी पठायो। ए पिकअपमा हिर्कायो क्या हो, पिकअपमा हिर्कायो कि यसले तार चुटायो साथी हो, त्यहाँनिर दग्दी दिइरहेको छ। यस्तो हुन्छ साथी हो है, पिकअपले अगाडि त्यहाँ लगाएर त्यो मान्छेले पुरा दादागिरी देखाइरहेको छ है त्यो ड्राइभरलाई। यस्तो हुन्छ साथी हो है, हाइट चौडा माल बोक्नु पनि टेन्सन छ। अब त्यसको साथी त्यहाँनिर हेर्नुहोस् न, यहाँनिर यसो बसेर यताउता उयो गर्नु छैन साथीलाई होइन, लागिहाल्यो अगाडि। ड्राइभरमा एकता छैन साथी हो यता है, के गर्नु अन्त हरेस। नभए त्यो मान्छेले पनि एकछिन रोकेर के कसो हो है बुझ्नु पर्ने हो नि त। अब त्यो मान्छेले त्यहाँनिर दग्दी दिँदैछ त्यसलाई, तार चुट्यो भन्दाखेरि फेरि त्यहाँनिर पछाडि त कहीँ तार त चुटेको देखेन है। अब यिनीहरू सँगै आएको होला साथी हो। यहाँ हेर्नुहोस् एउटा गाडी दन्डन गइरहेको छ है। यसो नभए साथीलाई के कसो भन्ने गर्नुपर्ने हो नि त अब उनीहरूको होइन, छैन अन्त यता। यो खालको माल त निकै पो रहेछ त साथी हो। यहाँ हेर्नुहोस् यहाँ अर्को पनि जाँदैछ हो, यहाँ एउटा यहाँ छ, दुईवटा अझै पछाडि छ। सब यो खालको माल आज पुरा जाँदो रहेछ। अब यसरी ऊ जबरजस्ती गर्छ यो मान्छे पनि अब अन्डरस्ट्यान्डिङ गर्दैन, देख्नुभयो यस्तो गरिदिन्छ हो, बुझ्दैन नि त, बुझाबुझ छैन ऊ, तानिन्छ होला यसको गाडी। अन्डरस्ट्यान्डिङ भन्ने त ट्याप्पै हुँदैन नि त यिनीहरूको। यस्तो हुन्छ है साथी हो यतातिर चाहिँ जबरजस्ती त्यसले बढाइदियो, अब बेकारमा उताको गाडी जाम लागिहाल्यो। लोड चाहिँ के चाहिँ हो पनि यो चाहिँ खोइ नागाल्यान्डको नम्बर रहेछ है। यहाँ हेर्नुहोस् न, उतापट्टि पनि छ एउटा हो। योसँग त चार गाडी पो भयो त। यसको साथी थियो कि बा पछाडि हो, त्यसले गर्दा रोकेको हो कि बा। रोकेर पास पनि फेरि दिइहाल्दैन यिनीहरूले पनि हो। पछाडि अलिअलि गाडी ताँत लागिसकेको छैन हो। मोरा पछाडि उसको साथीलाई दग्दी दिइरहेको छ, ऊ अब जना न अगाडि हिँड्यो। आज पनि रहेछ है साथी हो तिनीहरू हो। अब अस्ति मलाई दुई तिनपल्ट भयो दग्दी दिएको, आज चाहिँ दिन्छ कि दिँदैन हेरौँ है। खालि मलाई दग्दी दिन्छ हाउडेमा यहाँनिर नि। काँटा चाहिँ बन्द हो हो। म हेर्नुहोस् न, मलाई मात्रै त नै नै उधर काँटा नै लगाउँगा, काँटा नै लगाउँगा यहाँ से ऐसे। हाउडेमा मलाई मात्रै दग्दी दिनु खोज्छ। यो बोर्डर चाहिँ बन्द त बन्द भएको कि, तर खै के भएर फेरि यिनीहरूले चालु गरे गरे। अस्ति दुई तिनपल्ट त त्यत्तिकै गएको, अब गएर फेरि यहाँ साथी हो इन्ट्री गराउनु पर्छ हो। यो जग्गामा चाहिँ नि साथी हो बरु रोक्नै नहुने रहेछ। जुन चाहिँ त्यो ब्यारल लगाउँछ नि बोर्डरदेखि पहिला, बरु रोक्दै रोकेन, गएको गएकै सिधै गर्नुपर्ने रहेछ होइन। अस्ति म चाहिँ दुई तिनपल्ट चाहिँ त्यहाँ आउँदै रोक्दै गर्दै थिएँ नि त, त्योभन्दा बरु चाहिँ नरोकिकन सिधै आयो होइन। अन्त त्यसो गऱ्यो भने चाहिँ तिनीहरूले उयो गर्दैन कि। अन्त यसो हेर्छ मान्छे नयाँ जस्तो लाग्छ रहेछ तिनीहरूलाई, रोक्दै उयो गऱ्यो भने चाहिँ त्यहाँबाट दग्दी दिइहाल्छ। काँटामा पनि पैसा ले भन्छ हो, त्यहाँबाट उता। अब काँटाको पैसा चाहिँ खासमा फास्ट्यागबाट काट्यो भने हुन्छ नि त, फास्ट्यागबाट काट्नुभन्दा पनि मान्दैन यिनीहरूले है। अन्त क्यास पैसा माग्छ हो, अन्त हामीले क्यास पैसा दियो भने फेरि उता मालिकले हामीलाई दिँदैन होइन। त्यस्तो हुन्छ साथीहरू, नयाँ मान्छे देख्यो कि त दग्दी दिनु थालिहाल्छ यिनीहरू, हरेस हुन्छ नि साथीहरू, के गर्नु, दग्दी त कति हो कति हो। र अब चाहिँ है साथी हो, म चाहिँ गुजरात इन्ट्री भएँ। त्यो चाहिँ तपाईँहरूको महाराष्ट्रको बोर्डर थियो होइन, र गुजरातको त बोर्डर बनै छ हो। गुजरातको त बोर्डर तर पहिल्यैदेखि बनै थियो साथी है। र यो महाराष्ट्रको पनि बन्द चाहिँ भएको थियो, फेरि चालु भएछ, के भएर है यिनीहरूको चाहिँ के मिलेको छैन। अब यहाँबाट उता चाहिँ गुजरात चालु भयो। र साथी है खाना पनि खाने टाइम भयो है। र यहाँ चाहिँ अहिले है अन्डा भुर्जी र रोटी खाइदिउँ भनेको आज है साथी हो। यहाँ देख्न सक्नुहुन्छ अन्डा भुर्जी पनि खै कतिवटाको अन्डाको बनायो, कितना अन्डेको बनायो भाइ? ये दो अन्डे का। दाल सेउ भाजी खाँदा खाँदा वाक्कै भयो साथी हो। र आज चाहिँ यसो अन्डा भुर्जी खाइदिएको नि, के गर्नु साथी हो, यस्तै छ अब यतातिरको त हो खानाको डिसहरू है। यो दुईवटा रोटी पनि कोही बेला त खाइसकिँदैन यो, र त्यस्तो खास छैन तर अब पेट भर्ने खालको लाइकको मात्रै भनौँ न है। र साथी हो खाना पनि खाएँ हो, दुईवटा रोटी साथी हो मुस्किलले खुवाइ भयो है। के गर्नु अब अन्डा भुर्जी पनि त्यस्तो खास चाहिँ बनाउनु चाहिँ बनाएको थिएन रहेछ हो। अब के गर्नु, त्यस्तो पनि खानु पऱ्यो साथी हो। एउटा सधैँ फर्स्टमा आउँदाखेरि मैले चारवटा रोटी खान्थेँ साथी हो है, त्यहाँबाट तिनवटा, अहिले त दुईवटा, दुईवटादेखि बेसी खानै सक्दिनँ साथी हो। के गर्नु साथी, अब त्यस्तै छ है। झन् अरू सब्जी त रुच्दै रुच्दैन, एउटा एउटा रुच्ने भनेको सेउ भाजी हो होइन, त्यही मात्रै हो। र अब चाहिँ लाग्नुपर्छ है साथी हो फटाफट, टाइम वेस्ट नगरौँ होला होइन। अरे जाम पो लागेछ कि अब। आज त साथी हो खासमा होली पनि हो होइन, खै आफ्नो त अब होली पनि त्यस्तै भयो साथी हो है। के गर्नु, बुढोले बोलाउनु त बोलाउँदैछ, अब कहाँ यहाँबाट चाहिँ झन्डै 300 किलोमिटर जस्तो छ होइन, पुग्नु त साह्रै छ है। ए त्योभन्दा बरु होली नसोली आरामले जाने हो है। चल चल भाइ चल चल। गरम चाहिँ यति साह्रो छ नि साथी हो, के भन्नु, आमामामा हरेस नि हौ। बाहिर घाँस सुकेको देखेर तपाईँहरूले चाल पाउनु हुँदै होला है, यति साह्रो गरम हुन्छ कि। टायर पनि यस्तो साह्रो गरम भएछ है साथी हो, आमामामा खतरा तातिरहेको छ नि हौ। खाना खाएकोदेखि है साथी हो नन स्टप आएको। म चाहिँ अब चाहिँ है साथी हो यो हाइवे रोडमा आइसकिसकेको छु हो। यो चाहिँ तपाईँहरूको त्यही हो यता मेन रोड है, दिल्ली टु मुम्बई हाइवे आइपुगिसकेको छु। गाडी हल्का रेस्ट गरिदिउँ भनेको नि पुरा तातेछ कि। मेरो गुरुजीले मलाई उसको घर पनि बोलाउँदैछ साथी हो। अब खोइ म आउँदिनँ भनेको, आइज त्यहाँनिर होली हो आज है, यसो निस्किराख भन्दैछ हो। उसको चाहिँ अङ्कलेश्वरमा पर्छ घर चाहिँ हो। र अब अहिले हेरौँ है के हुन्छ, अब त्यहाँ जान्छु जाँदिनँ, बोलाउनु चाहिँ बोलाउँदैछ। यहाँबाट अझ झन् 100 किलोमिटर जस्तो छ है। अब अगाडि गएर हेरौँ है। अब चाहिँ अलिकति भए पनि है खुल्ला रोड आइपुग्यो भनौँ।
तर आज चाहिँ खै होलीले गर्दा हो कि के हो कि रोड चाहिँ त्यति साह्रो भिड चाहिँ छैन है, खाली नै छ प्रायः। अब यो सिङ्गल रोडमा अलिअलि जाम लाग्थेन है, तर आज चाहिँ त्यति साह्रो जाम चाहिँ लागेन भनौँ न। र झन् अब त फोर लाइन रोड आइहाल्यो होइन, अब झन् टेन्सन छैन है। अब आज होली चाहिँ हो साथी हो है, खै अब बुढोले आउनु चाहिँ आउनु भन्दैछ उसको घरमा हो। म त खै त्यति साह्रो इन्ट्रेस्ट त लाग्दैन कि, र पनि अब बुढोले आइज त्यहाँनिर मनाउन चाहिँ भन्दै थियो हो। म तर होली सोली त्यस्तो इन्ट्रेस्ट लाग्दैन लाग्नु चाहिँ हो, र पनि अब बुढोले बोलाउँदैछ होइन, र पनि अब अहिले भएन भने गइदिनुपर्छ होला है। म तपाईँलाई पुगेर देखाउँछु है त्यहाँनिर के कसो हुन्छ। अब सबै उनीहरू यताको मान्छे, म एक्लै नेपाली, अन्त हरेस हुन्छ नि बुढोहरूकोमा त्यहाँ गएर उयो गर्नु पनि होइन साथी हो। अन्त त्यसले गर्दा चाहिँ अल्छी अल्छी लागेको नि मलाई चाहिँ। यो मेरो अनलोड हुने जग्गा चाहिँ साथी हो अहमदाबाद भन्ने जग्गाबाट चाहिँ अलिकति अगाडिपट्टिको है। अब भोलि पनि हुन्छ कि हुँदैन अनलोड, अब यहाँ कति दिन होली मनाउँछ होइन, अब भरे पत्ता गर्छु है। अनलोडिङ भयो भने ठिकै छ, भएन भने आज बुढोकोतिरै गएर बस्नुपर्छ होला भनेर सोच्दैछु है। र साथी म चाहिँ अहिले है यहाँ गुरुजीको घरमा आइपुगिसकेको छु हो, भुजिया र यहाँ चिया आएको छ है। यता चाहिँ मेरो गुरुजीको सालो रहेछ, सालो होइन अब त। आज यतै बसेको होला जस्तो छ साथी हो है। यहाँ चिया सिया खाएर होइन, अब खाना पनि यतै खुवाइ हुन्छ होला हो। अनलोड त खोइ भोलि पनि हुन्छ जस्तो त लागेको छैन है। र साथी है यो भ्लग पनि अब यतिमै राख्दैछु होइन, र फेरि अर्को भ्लगमा भेट्नेछौँ है। र त्यतिन्जेलको लागि साथी हो सबैजनालाई बाई बाई।